नयाँ शक्ति पार्टी नेपालको पुष्पलाल मध्य पहाडी लोकमार्गको एक महिने जागरण अभियान अन्तर्गत दैलेखमा सुशासन सम्बन्धी जनसंवाद विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। दुल्लुको कीर्तिखम्ब चौकमा भएको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले विद्यमान द्वन्द्वकालीन समयमा भएका क्षतिग्रस्त प्रति धारणा राख्दै गुठी जग्गालाई रैकपारमा बदल्नका लागि नयाँ शक्ति पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई आग्रह गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्।
हामीलाई एयरपोर्ट पनि चाहिएको छैन, बाटो पनि चाहिएको छैन, हामी बरु हिँड्न तयार छौँ, तर हाम्रो गुठी समस्या समाधान हुन्छ भने बरु हामी हिजो पनि हिँडेर आएको, आज पनि हिँड्न तयार छौँ।
असल राजनीति र समावेशी विकासका लागि नयाँ शक्ति पार्टी नेपालको केन्द्रीय आयोजना अन्तर्गत नै जनसंवाद अभियान जुन पुष्पलाल मध्यपहाडी लोकमार्ग अन्तर्गत सुरु भएर पूर्वको चिबा भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म माघ 15मा सुरु भएर फागुन 15मा बैतडी।
कार्यक्रममा नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले अभियानको क्रममा आएका सुझावलाई आफूले संसदमा उठाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हिजोका हाम्रा कतिपय घाउहरू अहिले पनि बाँकी छन्। त्यसैले छिटोभन्दा छिटो त्यो सत्य निरूपण आयोगको काम पुरा हुनुपर्छ र त्यस क्रममा अनाहकमा ज्यान गएका मानिसहरू र जसले चाहिँ शहादत प्राप्त गरे, जो बेपत्ता भए, जो घाइते भए, उनीहरूलाई चाहिँ राज्यले आवश्यक परिपूर्ण दिएर उहाँहरू सबैको सम्मान गर्नुपर्छ। त्यो काममा त्रुटि हुन पुगेको छ, कमजोरी हुन पुगेको छ। हामी त्यसलाई चाहिँ छिटो सम्पन्न होस् भन्ने चाहन्छौँ र म व्यक्तिगत रूपमा पनि र तत्कालीन पार्टीको तर्फबाट पनि म यहाँहरूलाई खास गरी जो हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँका पिताजी पुनबहादुर भण्डारी 59 सालमा अनाहकमा चाहिँ उहाँको चाहिँ ज्यान चाहिँ त्यस क्रममा चाहिँ गयो। अब कसले गर्यो, कसरी गर्यो, त्यो सत्य निरूपण।
माघ 15 गते पूर्वको शिवा भन्ज्याङबाट सुरु भएको अभियान पश्चिमको बैतडी झुलाघाटमा फागुन 15 गते समापन हुनेछ।